साहित्यिक कार्यक्रम शब्द सृजनाको संसारमा तपाईलाई स्वागत छ। सूत्राधार राम विकास। कार्यक्रम शब्द सृजना हरेक शुक्रबार बेलुका बीबीसीको नेपाली सेवापछि र हरेक बुधबार बिहान 8 बजेको समाचार सङ्गालोपछि तपाईँ रेडियो थाहा संचार 99.6 मा सुन्न सक्नुहुन्छ। कार्यक्रम शब्द सृजनाको यो 166औं अङ्क हो र 166औं अङ्कमा म तपाईँमाझ प्रस्तुत गर्दैछु मकवानपुरे युवा तथा बलशाली कवि सुवास खनालको प्रकाशोन्मुख कविता संग्रह विचारको उल्टो नदीमा पर्न सफल 5 कविताहरू छानेर कार्यक्रम शब्द सृजनाले एउटा छलफल कार्यक्रम सम्पन्न गरेको थियो केही समय अगाडि। त्यसै छलफल कार्यक्रममा छलफल गरिएका 5 कविताहरूमध्ये एउटा कविता जसलाई कविले नाम राखेका छन् 104 ज्वरो, यो कवितामाथि हामीले छलफल गरेका छौँ। त्यसो त हामीले थप 4वटा कवितामाथि पनि छलफल गरेका छौँ। त्यसमध्येमा यो कविता अर्थात् 104 ज्वरोमाथि मात्रै आजको कार्यक्रम केन्द्रित रहनेछ। छलफल कार्यक्रममा सहभागी व्यक्तित्वहरू हुनुहुन्थ्यो साहित्यकार तुलसी थापा, समीक्षक घनश्याम घिमिरे, त्यसैगरी रेडियो थाहा संचारका स्टेसन म्यानेजर पवनराज पौडेल, साङ्ग्रिला प्रकाशन गृहका मणि शर्मा, पत्रकार शिखर घिमिरे, कवि छवि अनित्यको सहभागिता रहेको थियो। त्यसै छलफलको यो पहिलो खण्ड।
104 ज्वरो। र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो? जब हेर्छु बाबाको अनुहार, चिम्सा आँखाहरूले लुकाउन सकेका छैनन् आँसुका भुल्काहरू। हजुरआमा उनको पेवा दम खोकिलामा उसै गरी च्याप्दै बसेकी छिन्। आमाको पटुकीमा जहिल्यै बेरिएर बसेको छ अभावको विशाल गमन। हजुरबाबा हुक्काको ट्वार ट्वारले कहीँ सन्तोष दिन्छ कि अनौठो खोजमा छन्। थाहा छैन जीवन भत्किएर उडेको यो धुलो हावाले कुन सहर बोक्दै लैजान्छ। थाहा छैन जीवन मक्किँदै झर्न लागेपछि यसको जीर्णोद्धार हुन्छ कि हुन्न। म छोरो कुनै एक कुनामा बसेर हस्तमैथुन गरिरहेछु। बरु यसैले दिएको छ अजीबको राहत, जुन कुनै सरकारले मेरो घरको आँगनमा ल्याएको राहतको प्याकेज भन्दा निकै शक्तिशाली छ। सधैँ किन यही गाउँको बाटो ओहोर दोहोर गर्छ कालले जिस्क्याउँदै? कहिले ज्वरो बोकेर ल्याउँछ र फ्याँकी हिँड्छ, कहिले पखाला थाई नदी पानीको मुहानहरूमा छरी हिँड्छ, कहिले खोकी, कहिले खडेरी। वा उसलाई थाहा छ यहाँ मान्छेहरू बाँच्न हरेक क्षण प्रयत्नशील छन्। यो देशको सरकार प्रमुख कि उसलाई कहिले आउँदैन 104 को ज्वरो? र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो?
शेखर सर, जुन सुवासको कविको आफ्नै आवाज जुन वाचन भइसकेपछि तपाईँले यसको कवितालाई चाहिँ कसरी हेर्नुभयो? यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँ? यसको कमी कमजोरी के देख्नुहुन्छ, सबल पक्ष के देख्नुहुन्छ?
अब कवितामा सुवासजीले चाहिँ विद्रोह पोख्नु भएको छ कलात्मक हिसाबमा, राम्रो छ कविता। म अर्को चरणमा।
मणि सर।
हजुर, सुवासजीको कविताहरू अहिले वाचन गरेको र अरू पनि पढेको आधारमा मलाई के लाग्यो भने एउटा फरक खालको, एउटा अलिक फरक तरिकाले कुनै पनि कुरालाई हेर्ने उहाँको देखिन्छ। तर पनि केही केही सवालहरूमा चाहिँ अलिकति दृष्टिकोणहरू बाझिएको हो कि जस्तो लाग्छ होइन। समग्रमा चाहिँ कवितालाई जुन तरिकाले एउटा ट्रेन्ड अनुसारले आइरहेको छ नि त्योभन्दा अलिक फरक छ सुवासको कविता चाहिँ। आफ्नोपन कविताको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ। सुवासको कवितामा आफ्नोपन छ, अब त्यो कति सबल कति दुर्बल छ भन्ने कुरा चाहिँ त्यो पछि फरक गर्ने कुराहरू रह्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नोपन हो कवितामा। सुवासको कवितामा त्यो कुरा देखिन्छ।
यो कवितामा त्यो पक्ष छ।
यो कविताको सन्दर्भमा चाहिँ यसमा चाहिँ यो विद्रोह बोलेको कविता हो, तर पनि विद्रोह अलिक पुगेन कि अझै पनि यसलाई योभन्दा पनि विद्रोहात्मक बनाउन सकिन्थ्यो कि भन्ने लाग्छ। र अर्को कुरा यसको जुन शीर्षकको सवाल छ, यो कविता समग्र कन्टेन्ट हेरिसकेपछि सुवासले यो कविताको शीर्षकमा फेरि एकपल्ट सोचिराख्नुहुन्छ है जस्तो लाग्छ मलाई चाहिँ। मलाई पर्सनली लागेको कुरा चाहिँ, किनभने समग्र कविता र शीर्षक अलिकति थोरै म आफूले चाहिँ त्यो सामञ्जस्य भएन कि भन्ने लाग्छ। त्यो शब्द कविताभित्र जुन शब्द छ त्यही शब्दलाई नै शीर्षक बनाउनुपर्छ भन्ने बाध्यतात्मक अवस्था हुँदैन कविताको सवालमा चाहिँ होइन। थोरै यो बारेमा पनि।
104 ज्वरो। र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो? जब हेर्छु बाबाको अनुहार, चिम्सा आँखाहरूले लुकाउन सकेका छैनन् आँसुका भुल्काहरू। हजुरआमा उनको पेवा दम खोकिलामा उसै गरी च्याप्दै बसेकी छिन्। आमाको पटुकीमा जहिल्यै बेरिएर बसेको छ अभावको विशाल उद्गमन। हजुर बाबा, हुक्काको ट्वार ट्वारले कहीँ सन्तोष दिन्छ कि अनौठो खोजमा छन्। थाहा छैन जीवन भत्किएर उडेको यो धुलो हावाले कुन सहर बोक्दै लैजान्छ। थाहा छैन जीवन मक्किँदै झर्न लागेपछि यसको जीर्णोद्धार हुन्छ कि हुन्न। म छोरो कुनै एक कुनामा बसेर हस्तमैथुन गरिरहेछु। बरु यसैले दिएको छ अजीबको राहत, जुन कुनै सरकारले मेरो घरको आँगनमा ल्याएको राहतको प्याकेज भन्दा निकै शक्तिशाली छ। सधैँ किन यही गाउँको बाटो ओहोर दोहोर गर्छ कालले जिस्क्याउँदै? कहिले ज्वरो बोकेर ल्याउँछ र फ्याँकी हिँड्छ, कहिले पखाला थाई नदी पानीको मुहानहरूमा छरी हिँड्छ, कहिले खोकी, कहिले खडेरी। वा उसलाई थाहा छ यहाँ मान्छेहरू बाँच्न हरेक क्षण प्रयत्नशील छन्। यो देशको सरकार प्रमुख कि उसलाई कहिले आउँदैन 104 को ज्वरो, र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो?
घनश्याम सर,
सुवास खनाल हेटौँडा क्षेत्रमा रहेर समकालीन रूपमा कविता लेखिरहेका एउटा आशालादा कवि हुन् र उनका विभिन्न कविताहरू मैले सुन्ने र पढ्ने मौका पनि पाएको छु। सोही सन्दर्भमा आज 104 ज्वरो शीर्षक कविताबाट प्रारम्भ भयो बसाइ। यो विशेष गरी समाज जीवन जिउने क्रमका यावत घटना परिघटनाहरूप्रतिको असन्तुष्टि कविताको मूल विषय बनेर आएको छ 104 ज्वरो कवितामा। यस कवितामा एक थरी जनमानस जो साँच्चीकै मेहनत परिश्रममा जिन्दगी बाँच्न चाहन्छ, उनीहरू अझ धेरै पीडामा परिरहेको सन्दर्भ र केही मुठीभरका व्यक्तिहरू अर्काको मेहनत परिश्रमलाई आफ्नो हत्केलामा पारेर चाहिँ जिन्दगी झन्झन राम्रो ढङ्गले जिइरहेका छन्, त्यो दुई बिचको विभेदलाई कविताले आन्तरिक रूपमा अभिव्यक्त गर्न खोजेको छ भन्ने मेरो बुझाइरहेको छ। अनि यो कविता त्यस अर्थमा थोरै वर्गीय द्वन्द्वको झल्को, वर्गीय विभाजनको झल्को यस कविताको विषय बनाइआएको छ। जब वर्गीय विभाजनको झल्को कविताको विषय बन्न आउँछ, स्वाभाविक छ त्यसले वर्गीय द्वन्द्वको कुरालाई पनि उठान गर्नुपर्छ। ठिक छ, अघिल्लो साथीले भने जस्तै यहाँ वर्गीय विभाजनको कुरा आयो, उसलाई 104 ज्वरो आउँदैन, मलाई चाहिँ अथवा हाम्रो समुदायलाई चाहिँ वा पीडित पक्षलाई चाहिँ आइरहन्छ, अझ बढी आइरहन्छ। त्यसरी आउने क्रममा अभाव अनि त्यही अभाव सँगसँगै अनेकौँ किसिमका जिन्दगीका बाढी पहिरोहरू पनि खसिरहन्छ भन्ने सन्दर्भ आयो। तर त्यो वर्गीय द्वन्द्वको कुरा गरिसकेपछि त्यो वर्गीय द्वन्द्वलाई न्यूनीकरण गर्नको, के अरे वर्गीय विभाजनलाई न्यूनीकरण गर्नको लागि द्वन्द्वात्मक अभिव्यक्ति कति शक्तिशाली ढङ्गले आएको छ त्यो चाहिँ विचारका दृष्टिकोणले कविता महत्त्वपूर्ण हुन्छ। र त्यसमा त्यो द्वन्द्व र विद्रोही चेतना चाहिँ जसरी वर्गीय विभाजनको प्रस्तुति सशक्त ढङ्गले आयो, द्वन्द्वको आवाज चाहिँ अलिक कमजोर रूपमा आएको छ भन्ने मेरो बुझाइरहेको छ एउटा कुरा। दोस्रो कुरा, यहाँ अघि तपाईँले पनि कुरा गर्दै हुनुहुन्थ्यो अनौपचारिक बसाइ र गफाको क्रममा कवितामा शब्द चयनका क्रममा केही शब्दहरू यति शक्तिशाली हुन्छन् जसले चाहिँ कविता भन्दा पनि ती शब्दहरूले चाहिँ मन मस्तिष्कलाई चाहिँ लगातार झङ्कृत बनाइरहेको हुन्छ। यहाँ त्यस्ता केही शब्दहरू परेका छन् जुन शब्दहरू कविताको सशक्त पक्ष बनिरहेका छन्। कुनै एक कुनामा बसेर हस्तमैथुन गरिरहेछु, बरु यसले दिएको छ अजीबको राहत। यहाँ हस्तमैथुनलाई दुई तीन प्रतीकात्मक अभिव्यक्तिका रूपमा बुझ्न सकिन्छ, जो चाहिँ त्यस्तो किसिमको क्रियाकलाप जसले एक किसिमले मानसिक शान्ति र आत्मिक परितुष्टि पनि दिन्छ भन्ने अभिव्यक्ति पनि लाउन सकिन्छ भने अर्को चाहिँ हस्तमैथुन यस्तो किसिमको क्रियाकलाप हो जो चाहिँ निरर्थक हो र त्यसले कुनै किसिमको सृजनात्मक पाटोलाई चाहिँ ठाउँ दिँदैन र सृजनात्मक छैन, हुँदैन भन्ने अर्थ। यो दुईवटा, एउटा सृजनात्मक छैन भन्ने अर्थ र सृजनात्मक नहुँदा हुँदै पनि यसैलाई स्वीकारेर चाहिँ दुःखका मुस्कानहरू ओठबाट चाहिँ ल्याउनु पर्नेछ भन्ने अभिव्यक्ति, यो दुईवटा अभिव्यक्तिले चाहिँ यस कविता केही हरफहरू सशक्त बन्दै आएका छन् भन्ने लाग्छ अहिले।
यो पहिलो विश्रामपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम शब्द सृजनामा। म हो राम विकास र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो थाहा संचार 99.6। कार्यक्रम शब्द सृजनाको यो 166औं अङ्क हो र 166औं अङ्कमा म तपाईँमा प्रस्तुत गरिरहेको छु शक्तिशाली युवा कवि सुवास खनालको प्रकाशोन्मुख कविता सङ्ग्रह विचारको उल्टो नदीमा परेका 5 कविताहरूलाई छानेर कार्यक्रम शब्द सृजनाले एउटा छुट्टै छलफल कार्यक्रम आयोजना गरेको थियो। त्यसै छलफल कार्यक्रममा छलफल गरेका 5वटा कविताहरूमध्ये पहिलो कविता 104 ज्वरो आज तपाईँमा प्रस्तुत गरिरहेको छु।
यसमा सहभागी व्यक्तित्वहरू हुनुहुन्छ साहित्यकार तुलसी थापा, समीक्षक घनश्याम घिमिरे, पत्रकार शिखर घिमिरे, रेडियो थाहा संचारका स्टेसन म्यानेजर पवनराज पौडेल, साङ्ग्रिला प्रकाशन गृहका मणि शर्मा, कवि सुवास खनाल र त्यसैगरी कवि छवि अनित्य। त्यसै छलफल कार्यक्रमको पहिलो कविता अर्थात् 104 ज्वरो कवितामाथि गरिएको छलफलको यो दोस्रो खण्ड।
104 ज्वरो। र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो? जब हेर्छु बाबाको अनुहार, चिम्सा आँखाहरूले लुकाउन सकेका छैनन् आँसुका भुल्काहरू। हजुरआमा उनको पेवा दम खोकिलामा उसै गरी च्याप्दै बसेकी छिन्। आमाको पटुकीमा जहिल्यै बेरिएर बसेको छ अभावको विशाल गमन। हजुरबाबा हुक्काको ट्वार ट्वारले कहीँ सन्तोष दिन्छ कि अनौठो खोजमा छन्। थाहा छैन जीवन भत्किएर उडेको यो धुलो हावाले कुन सहर बोक्दै लैजान्छ। थाहा छैन जीवन मक्किँदै झर्न लागेपछि यसको जीर्णोद्धार हुन्छ कि हुन्न। म छोरो कुनै एक कुनामा बसेर हस्तमैथुन गरिरहेछु। बरु यसैले दिएको छ अजीबको राहत, जुन कुनै सरकारले मेरो घरको आँगनमा ल्याएको राहतको प्याकेज भन्दा निकै शक्तिशाली छ। सधैँ किन यही गाउँको बाटो ओहोर दोहोर गर्छ कालले जिस्क्याउँदै? कहिले ज्वरो बोकेर ल्याउँछ र फ्याँकी हिँड्छ, कहिले पखाला थाई नदी पानीको मुहानहरूमा छरी हिँड्छ, कहिले खोकी कहिले खडेरी। वा उसलाई थाहा छ यहाँ मान्छेहरू बाँच्न हरेक क्षण प्रयत्नशील छन्। यो देशको सरकार प्रमुख कि उसलाई कहिले आउँदैन 104 को ज्वरो? र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो?
तुलसी सर, यो कविता जुन 104 ज्वरोको शीर्षकमा आयो र अहिले जति पनि यहाँहरू कुराहरू उठे, यो पक्षहरू सँगसँगै यसमा चाहिँ दार्शनिक पक्षलाई कसरी हेर्नु भएको छ तपाईँले? जस्तो यही कुरा उठाउन अहिले घनश्याम सरले उठाउनु भएको कुरा कवितामा आएको जस्तो हस्तमैथुनको जस्तो 3 तह 4 तहको अर्थ हुने गरी आएको छ, यस्तै कवितामा अन्य प्रसङ्गहरू पनि निस्किएका छन् जसले चाहिँ घनश्याम सरले भन्नुभएको जस्तो कवितालाई एउटा सशक्त बनाएको छ। त यसको दार्शनिक आधार 104 ज्वरोसँग कसरी देख्नुहुन्छ?
म चाहिँ यो कविता अहिले सुनिरहँदा र हिजो कविताको प्रतिलिपि प्राप्त हुँदा त्यो कविता म पढि पनि रहेको थिएँ। कविताको संरचना जुन छ त्यसबाट कुरा गर्न सुरु गर्न चाहन्छु। यो कवितामा एक आम नेपालीको साधारण परिवारको वर्णन छ, जसमा हजुरबाबा छन्, हजुरआमा छन् अनि बाजे बुवा अनि आफै पनि छ। भन्दाखेरि एउटा परिवारको जुन किसिमको त्यो अवस्था छ, आम नेपालीको परिवारको अवस्था छ, त्यो अवस्थालाई बडो प्रतीकात्मक ढङ्गबाट नै बडो सुन्दर शब्दमा उहाँले तिनीहरूको पीडा, तिनीहरूको जलनलाई प्रस्तुत गरेको छ। र त्यति गर्दा गर्दै गएर चाहिँ आखिर त्यो परिवार त एउटा देशको हो, एउटा मुलुकको हो। त्यो देशको, त्यो मुलुकको परिवारलाई जुन एउटा राहत दिने अथवा त्यसलाई समृद्धतर्फ बढाउने अथवा त्यसलाई समुन्नत गराउनेतर्फमा त हामी सिधै सरकारपट्टि जान्छौँ र सरकारलाई पनि त्यहाँ हिर्काएको छ। जसरी उहाँले किन विद्रोहात्मक कविता हो भनेर भन्नुभएको छ, त्यहाँदेखि किन त देश के गरिरहेको छ यो परिवारप्रति भन्ने कुरा पनि त्यहाँ आएको छ। भन्दाखेरि विद्रोह शब्द पनि छ, सामाजिक संरचनाको कुरा पनि छन्। कसरी हजुरबाबाले अथवा हजुरआमाले आफ्नो व्यथालाई, जस्तो कि एउटा गजबको मिठो लाइन छ, त्यो मैले साधारणतया नेपाली कवितामा यो भेट्दिनँ, मलाई मिठो लागेको लाइन के छ भने, आमाको पटुकीमा जहिल्यै बेरेर बसेको छ अभावको विषालु गोमन। अभावको विषालु गोमन आमाको पटुकीमा बेरेर बसेको छ भन्नुको अर्थ तिनको जीवन पक्कै पनि एउटा सहज ढङ्गबाट चलेको छैन। तिनीहरू अभावमा छन्, तिनीहरू सङ्कटमा छन्, तिनीहरूलाई हरेक किसिमको चाहिँ बाध्यतामा बाँच्नु परेको छ। यो परिवार जो आम नेपालीको परिवार पनि हुन सक्दछ, यस्तो परिवारको जुन व्यथा छ त्यसको समाधान त्यही परिवारबाट हुन्छ कि हुँदैन भन्ने कुरा त यहाँ छैन, तर एउटा कुरा त्यहाँ दिएको छ। तर ती परिवारहरू, ती परिवारका सदस्यहरू कि त सङ्घर्षरत छन् कि त त्यो पीडालाई बिर्सने हिसाबमा छन्। त्यहाँ अघि एउटा शब्द आयो, त्यो शब्द अपाच्य लागेको छ मलाई, त्यसमा आत्मरति भन्दा पनि हुन्थ्यो। त्यो शब्दलाई मैले उमेरको कारणले हो केले थाहा छ, मैले बताउन सकिनँ। अथवा ठिक छ, यो सरकारले केही गर्दैन, यो समाजले केही गर्दैन, हामीले आफ्नो जीवनलाई सुधार्ने काम त हामी आफैले गर्नुपर्छ भन्ने किसिमको अन्तर्मनको चेतनालाई अलिक बढी अभिव्यक्ति भएको भएदेखि यो जुन चाहिँ मैले अपाच्य शब्द भनेर भने त्यो शब्द प्रयोग गर्नु पर्दैन। त्यो युवकले ठिक छ, उसले आफ्नो परिवारलाई त्यहाँ कुनै सुख केही देखेन भनेपछि त्यो परिवार, त्यो युवकबाट एउटा चाहिँ सृजनशीलता केही न केही गर्नुपर्छ भन्ने एउटा सङ्घर्षमय जीवनको केही न केही अभिव्यक्ति भइदिएको राम्रो हुन्थ्यो। त्यसले एउटा कवितालाई निर्देश गर्थ्यो, मार्गदर्शन गर्थ्यो। त्यो अब त्यो अपाच्य शब्द जुन मैले भनिरहेको बारम्बार, त्यसले त उसलाई झन् अधोमुखमा लान्छ। त्यो एकछिनको बिर्सने काम हो त्यो। हामीलाई साँच्चै नै कहिलेकाहीँ पीडा पर्दाखेरि, साँच्चै नै कुनै कुनै कुरा बिर्सनु पर्दाखेरि हामी रक्सी एक दुई पेग खाइदिन्छौँ नि त। त्यो यथार्थ मैले भने, त्यो त एकछिनको लागि हो, तर उसले फेरि भोलि त्यो पीडा त फेरि उसले सक्छ नि भने जस्तै त्यो कुरा पनि त्यही हो। किन दोहोऱ्याउने? त्यो फेजबाट अगाडि बढ्न सक्नु पर्यो। त्यो परिवारलाई त्यसरी उभ्याइदिनु भएको भएदेखि गजब हुन्थ्यो। विद्रोह ठिक छ, तर त्यो परिवारले चाहिँ सरकार हुनैपर्छ भन्ने छैन। त्यो परिवार त त्यहाँ छ नि, परिवार पनि एउटा सत्ता हो। त्यो परिवारले आफ्नो धार, आफ्नो मार्ग कसरी अगाडि बढाउने भन्ने कुरा त्यहाँ एक हरफमात्रै भइदिएको भए, अनि सरकारप्रतिको विद्रोह, अनि यो प्रकृतिजन्य चाहिँ जुन ऊ छ, त्यहाँ कुराहरू ल्याएको छ, खानेपानीलाई पनि के गरेको हैजाको हिसाबमा अथवा काललाई निम्ताएको कुराहरू छन्, त्यसलाई पनि भन्दा हुन्छ। प्रकृति पनि यो परिवारको विरुद्धमा गइरहेका, सरकारले पनि के नगरिरहेका अवस्थामा त्यो परिवारले सङ्घर्ष गरिरहेको अवस्थामा यसरी सङ्घर्ष गरेको छ है, सङ्घर्षमा लिन्छ भन्ने खालको कुरा आइदिएको भए यो कविताले विषयवस्तु राम्रै उठाएको र त्यसलाई एउटा सही ढङ्गबाट निर्कलमा पुग्न सक्थ्यो कि भन्ने एउटा पाठकको दृष्टिकोण हो, यो समालोचकको दृष्टिकोण होइन।
104 ज्वरो। र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो? जब हेर्छु बाबाको अनुहार, चिम्सा आँखाहरूले लुकाउन सकेका छैनन् आँसुका भुल्काहरू। हजुरआमा उनको पेवा दम खोकिलामा उसै गरी च्याप्दै बसेकी छिन्। आमाको पटुकीमा जहिल्यै बेरिएर बसेको छ अभावको विशाल गमन। हजुरबाबा भोक्काको ट्वार ट्वारले कहीँ सन्तोष दिन्छ कि अनौठो खोजमा छन्। थाहा छैन जीवन भत्किएर उडेको यो धुलो हावाले कुन सहर बोक्दै लैजान्छ। थाहा छैन जीवन मक्किँदै झर्न लागेपछि यसको जीर्णोद्धार हुन्छ कि हुन्न। म छोरो कुनै एक कुनामा बसेर हस्तमैथुन गरिरहेछु। बरु यसैले दिएको छ अजीबको राहत, जुन कुनै सरकारले मेरो घरको आँगनमा ल्याएको राहतको प्याकेज भन्दा निकै शक्तिशाली छ। सधैँ किन यही गाउँको बाटो ओहोर दोहोर गर्छ कालले जिस्क्याउँदै? कहिले ज्वरो बोकेर ल्याउँछ र फ्याँकी हिँड्छ, कहिले पखाला थाई नदी पानीको मुहानहरूमा छरी हिँड्छ, कहिले खोकी कहिले खडेरी। वा उसलाई थाहा छ यहाँ मान्छेहरू बाँच्न हरेक क्षण प्रयत्नशील छन्। यो देशको सरकार प्रमुख कि उसलाई कहिले आउँदैन 104 को ज्वरो, र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो?
पवन सर, तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
जस्तै अब मलाई 5वटा कविता उपलब्ध गराउनु भएको थियो। यो अलिकति संयोगवश कस्तो भने सबै कविताहरू मेरो दिमागमा मनमा चाहिँ यो एकचोटि सिङ्क भएर आयो, जोडिएर आएको छ एकअर्कामा। त्यसले चाहिँ कवि सुवास खनालको व्यक्तित्वबारे पनि म अलिकति सचेत भएँ, अथवा कविले चाहिँ के सोच्दो रहेछ अथवा के विषयमा उनको विचार कस्तो छ भन्ने पनि जान्न अलिकति सजिलो मलाई यसले बनाएको छ। जस्तै उहाँको परिचय मात्रै थियो, अब नयाँ परिचयको रूप चाहिँ कविताहरूले मेरो निम्ति चाहिँ दिएका छन् जस्तो लाग्छ। र यो कवितामा चाहिँ एउटा तपाईँको देशको बारेको चिन्ता र यो लाइभलीहुडको जीविकाको जुन सवाल छ त्यसलाई चाहिँ उहाँले गहिरो उसमा उठाउनु भएको छ। सँगसँगै अब कविताको टिप्पणी गर्दाखेरि चाहिँ यसमा यो भएको भए हुन्थ्यो, यो नभएको भए हुन्थ्यो भनेर चाहिँ मैले कसरी भनौँ, तैपनि एउटा यो मौलिक कविता छ, छोटो भइकन पनि अलिकति सशक्त छ। र मलाई अलिकति लागेको कुरो चाहिँ यो कविता मैले पहिले पनि सुनेको थिएँ र जतिखेर बडो दुःखका साथ आरजेको संविधान सभा चाहिँ डिरेल भएर गएको थियो, त्यतिखेर एउटा देशको युवाको हिसाबले कता न कता पीडा मेरो मनमा पनि थियो। र त्यतिखेर चाहिँ मैले खोजी खोजिकन उहाँको कविता यो यही कविता थियो, मैले ट्विट गरेको थिएँ त्यतिखेर। यो किन चाहिँ यस्तो लाग्यो मलाई, चाहिँ कुन चाहिँ चिजले अलिकति स्ट्राइक गर्यो भन्दाखेरि अहिले जुन शब्दमा अलिकति तुलसी सरले असहमति जनाउनु भयो, यसको प्रयोगको हिसाबले त्यही ठाउँ चाहिँ बलियो छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने मतलब यो जनजीविकाको सवाल चाहिँ यति कष्टकर भएर गएको बेलामा हामी युवाहरू के गरिरहेछौँ त, कतापट्टि चाहिँ अल्झिरहेछौँ त भन्ने सवालमा चाहिँ यसले अलिकति सङ्केत गरेको छ र म जस्ता अरू पनि पाठकहरूलाई, युवाहरूलाई सजिलैसँग जोरदार तरिकाले हिट गर्दछ जस्तो चाहिँ मलाई लाग्दछ। र यो ज्वरोको कुरा चाहिँ जो शासन सत्तामा बसेका छन् उनीहरूलाई पनि थोरै तिनीहरू ज्वरो चाहिँ आएकै होला। लोकतन्त्रको हिसाबले पनि हामीहरू यो शिशुकालमै भएको हिसाबले पनि बिस्तारै बिस्तारै लोकतन्त्र भन्ने चिज हाम्रो लागि पनि नयाँ छ, उनीहरू पनि सिक्दैछन् र यसमा चाहिँ जनसहभागिता बढाउने क्रममा, त्यसलाई अलिकति समावेशी बढाउने क्रममा ती कुराहरू पनि यसमा थपिँदाखेरि अझै बलियो हुन्छ जस्तो मलाई लाग्छ।
घनश्याम सरलाई पहिला तपाईँको कुरा राख्नुहोस्, त्यसपछि म आफ्नो अर्को प्रश्न राख्नेछु।
जस्तो यसमा कुरा आयो नि तुलसी सरको कुरासँग म अलिकति जोडिएर प्रस्तुत गर्न चाहन्छु। कविताहरूमा प्रयोग हुने शब्दहरू को चयन गर्दाखेरि ती शब्दहरू कतिकै सार्थक रूपमा प्रयोग भएका छन् वा छैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कुन शब्द आयो भन्दा पनि त्यसले आफ्नो उपस्थिति कति गहिरो ढङ्गले प्रस्तुत गर्यो भन्ने कुरा चाहिँ हुन्छ। जस्तो यही अहिले कविताकै चर्चा गर्ने क्रममा पछिल्लो अर्को एउटा कवितामा पनि मैले यस्तै एउटा शब्द नोट गरेको छु जो फजुल छ, आवश्यक छैन कवितामा। त्यस्तै खालको हामीले समाजमा सामान्यतया सुन्दाखेरि अश्लील लाग्ने, त्यति धेरै बोलचालमा प्रयोग नहुने र बोल्दा भद्दा लाग्ने खालकै शब्द छ। यो हस्तमैथुन पनि त्यही हो र पछि मैले अहिले कोट गर्ने शब्द पनि त्यही छ। तर यो शब्द चाहिँ सशक्त प्रयोगका रूपमा आएको छ। शब्दको अर्थ कुन तहको भयो, कति पाच्य भयो अथवा कति चाहिँ तपाईँको समाज सापेक्ष भयो त्यो फरक कुरा हो, तर त्यसको उपस्थिति चाहिँ अर्थपूर्ण छ है भन्ने कुरा हो। र तर यसरी अर्थपूर्ण ढङ्गले चाहिँ उपस्थिति जनाउँछ भने त्यही शब्द राख्नुपर्छ, त्यसमा केही फरक पर्दैन। तर जबरजस्ती त्यस्तै शब्द राख्नको लागि मात्रै राख्ने हो भने चाहिँ त्यो अवाच्य हुन्छ। तर यहाँनिर त्यो हस्तमैथुन शब्द चाहिँ केवल राख्नको लागि मात्रै राखिएको होइन, त्यसले चाहिँ कविताकै मूलभूत अर्थलाई अभिव्यक्त गर्न खोजेको छ। एउटा युवा शक्ति जो चाहिँ सृजनात्मक कार्यमा लाग्नुपर्ने ठाउँमा चाहिँ ऊ सिर्जनाहीन काममा चाहिँ लागिरहेको छ भन्ने सन्दर्भ जनाउनको लागि योभन्दा अन्य शब्दहरू पनि हुन सक्छन्, तर यहाँनिरको सन्दर्भमा यो शब्द निकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। दोस्रो कुरा, अघि हाम्रो मणि सरले पनि कुरा गर्नुहुन्थ्यो कविताको शीर्षकीकरणको सन्दर्भमा। शीर्षकका विकल्पहरू धेरै हुन्छ र कवितामा प्रयोग गर्ने शीर्षक कविताको महत्त्वपूर्ण अवयवका रूपमा आएको हुन्छ, जसले सम्पूर्ण कवितालाई बोल्न सक्नुपर्छ। यहाँनिर 104 ज्वरो भनेर चाहिँ कविताको शीर्षक प्रयोग गरिएको छ। त्यो शीर्षक आफै प्रतीकात्मक हुनुपर्छ। त्यसले चाहिँ समग्र कविताको भाव र विषयलाई समेट्न सक्नुपर्छ। यहाँनिर 104 ज्वरो चाहिँ एकदम प्राविधिक शब्दका रूपमा प्रयोग भएको छ। यो प्राविधिक शब्दका रूपमा नभएर प्रतीकात्मक रूपमा आउने खालको शीर्षकको चयन गरियो भने चाहिँ त्यो बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
यो अन्तिम विश्रामपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम शब्द सृजनामा। म हो राम विकास र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो थाहा संचार 99.6। कार्यक्रम शब्द सृजना हरेक शुक्रबार बेलुका बीबीसीको नेपाली सेवापछि र हरेक बुधबार बिहान 8 बजेको समाचार सङ्गालोपछि तपाईँ रेडियो थाहा संचार 99.6 मा सुन्न सक्नुहुन्छ। त्यसैगरी रेडियोको कभरेज क्षेत्रभन्दा बाहिर तपाईँ www.thahasanchar.com लगन गरेर इन्टरनेटको सुविधा भएको ठाउँमा प्रत्यक्ष सुन्न पनि सक्नुहुन्छ। कार्यक्रम शब्द सृजनाको यो 166औं अङ्क हो र 166औं अङ्कमा म तपाईँमा प्रस्तुत गरिरहेको छु कवि सुवास खनालको प्रकाशोन्मुख कविता संग्रह विचारको उल्टो नदीमा परेका 5 कविताहरूमध्ये एउटा कविताको छलफल, जुन कविता रहेको छ 104 ज्वरो। यसमा सहभागी व्यक्तित्वहरू हुनुहुन्छ साहित्यकार तुलसी थापा, समीक्षक घनश्याम घिमिरे, पत्रकार शिखर घिमिरे, रेडियो थाहा संचारका स्टेसन म्यानेजर पवनराज पौडेल, साङ्ग्रिला प्रकाशन गृहका मणि शर्मा, कवि सुवास खनाल र त्यसैगरी कवि छवि नित्य। कवि सुवास खनाल शक्तिशाली र विचार प्रधान कविता लेख्ने कवि हुन्। उनको कविता संग्रह विचारको उल्टो नदी प्रकाशन गर्दैछ निखिल प्रकाशनले र यो कविता संग्रह असारको दोस्रो हप्तासम्म बजारमा आउने जानकारी गराएको छ। त्यसै कविता संग्रहमा परेको एउटा कविता 104 ज्वरोमाथि गरिएको छलफलको यो अन्तिम खण्ड।
104 ज्वरो। र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो? जब हेर्छु बाबाको अनुहार, चिम्सा आँखाहरूले लुकाउन सकेका छैनन् आँसुका भुल्काहरू। हजुरआमा उनको पेवा दम खोकिलामा उसै गरी च्याप्दै बसेकी छिन्। आमाको पटुकीमा जहिल्यै बेरिएर बसेको छ अभावको विशाल गमन। हजुरबाबा भोक्काको ट्वार ट्वारले कहीँ सन्तोष दिन्छ कि अनौठो खोजमा छन्। थाहा छैन जीवन भत्किएर उडेको यो धुलो हावाले कुन सहर बोक्दै लैजान्छ। थाहा छैन जीवन मक्किँदै झर्न लागेपछि यसको जीर्णोद्धार हुन्छ कि हुन्न? म छोरो कुनै एक कुनामा बसेर हस्तमैथुन गरिरहेछु। बरु यसैले दिएको छ अजीबको राहत, जुन कुनै सरकारले मेरो घरको आँगनमा ल्याएको राहतको प्याकेज भन्दा निकै शक्तिशाली छ। सधैँ किन यही गाउँको बाटो ओहोर दोहोर गर्छ कालले जिस्क्याउँदै? कहिले ज्वरो बोकेर ल्याउँछ र फ्याँकी हिँड्छ, कहिले पखाला थाई नदी पानीको मुहानहरूमा छरी हिँड्छ, कहिले खोकी कहिले खडेरी। वा उसलाई थाहा छ यहाँ मान्छेहरू बाँच्न हरेक क्षण प्रयत्नशील छन्। यो देशको सरकार प्रमुख कि उसलाई कहिले आउँदैन 104 को ज्वरो, र उसै गरी किन आउँदैन उनीहरूलाई 104 को ज्वरो?
शेखर सर, तपाईँलाई सोध्न खोजेको यो कवितामा तपाईँले अघि पछि थप्छु पनि भन्नुभएको थियो, त्यो थप्ने सँगसँगै एउटा कुरा भनिदिनुहोस् कि यो कवितामा निराशावादी धार छ? दुइटै मैले तपाईँको विचार र यो प्रश्न।
सुभाषजीको यो कविता चाहिँ मैले सम्पूर्ण यो धारणा पनि बिचमा छुटे पनि सुन्दाखेरि चाहिँ यसमा अत्यन्तै पोजिटिभ कुराहरू होइन, सुभाषजीले विद्रोह भन्नुभएको छ। तर म चाहिँ के लाग्छ भने यो कवितामा कलात्मकता, आर्ट हुन्छ नि, क्राफ्टिङ चाहिँ नपुगेको हो कि सुभाषजीको। अझै यो माथि अझ मेहनत गर्न सकिन्छ कि, किन भन्दा कविता भनेको त जति मेहनत गऱ्यो, जति परिमार्जन रिराइट गर्दै गऱ्यो त्यति राम्रो हुने हो। निराशावादी धार पनि थोरै छ, तर त्यो कस्तो छ भने उज्यालोको लागि अथवा भोलि अथवा अर्को पटकको राम्रोको लागि चाहिँ निराशा पोखिएको छ होइन भनेको जे होस् त्यो चाहिँ अब यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा हो। त्यो चाहिँ जुन हिसाबले डिफाइन गर्दा पनि हुन्छ, यो निराशा हो भन्दा पनि हुन्छ, अथवा यो चाहिँ उज्यालो समयको अथवा विकासको अथवा हाम्रो गाउँघरमा पिछडिएको गाउँघरलाई अथवा समस्या अभावलाई टार्नको लागि भोलि त्यो सहज बनोस् भन्नका लागि आएको हो भन्दाखेरि पनि हुन्छ। त्यो चाहिँ जताबाट डिफाइन गर्दा पनि भयो। तर अब सुभाषजीको यो कवितामा चाहिँ मैले पाएको कुरा वर्णन चाहिँ अलिकति बढी छ। तपाईँको इनडेप्थ जानुभन्दा पनि लगातार वर्णनहरू छ। जस्तै बाबाको अनुहारमा अभावको कुरा, फेरि आमामा पनि दम भनेको त्यो पनि एउटै शैली हो, एउटै कुरा हो, एउटै प्रसङ्ग हो। त्यसलाई चाहिँ अझ कोर रूपमा जाँदाखेरि होइन, कविता त सशक्त छ, राम्रो छ, त्यो आफ्नै कुरा हो, तर अझ कोर रूपमा जाँदा, अझ डेप्थमा जाँदाखेरि अझ बुलन्द हुने हो कि।
सुभाष, तपाईँमाथि थुप्रै प्रश्नहरू आएका छन्, समवर्ती सल्लाह थुप्रै पक्षहरू आएका छन्, तपाईँले पोइन्ट आउट पनि गर्नुभएको छ, यसलाई पालै पालो जानुहुन्छ कि?
ठिक छ, सबैजनालाई धन्यवाद। सर्वप्रथम एउटा कविता लेखिसकेपछि त्यसमा केही सकारात्मक पक्ष, स्ट्रङ पक्ष, विक पक्ष दुवै हुने गर्छ। यसलाई त मैले स्वीकार्नै पर्छ। अब यहाँ जुन क्वेसनहरू उठ्यो त्यो क्वेसनहरूमाथि अलिकति मैले आफ्नो ढङ्गले आफ्नो दृष्टिकोण राख्न चाहेँ। पहिलो कुरा मणि सरबाट विद्रोह पुगेन कि, जुन ढङ्गले विद्रोहको कुरा आयो त्यहाँ विद्रोह पुगेन कि भन्ने विषय उठाउनुभयो। यो कविता लेख्दाखेरि निश्चित कुराले स्ट्राइक गरेको हुँदो रहेछ, होइन? निश्चित कुराले स्ट्राइक गरेको हुँदो रहेछ। हामीले आफ्नो ठाउँमा केही जिम्मेवारी निर्वाह गरिरहँदाखेरि पनि हामीलाई कुनै निकायले सुरक्षा दिन्छ कि दिँदैन, कुनै निकायले हामीलाई संरक्षण दिन्छ कि दिँदैन। यो चाहिँ मेरो यो जुन कविता छ त्यो कविताको मूल प्रश्न नै हो। जस्तो 104 ज्वरो हामीलाई मात्रै किन देशको चिन्ता लाग्छ, हामीलाई मात्रै किन यस्तो ज्वरो आउँछ? मैले यो ज्वरो पनि वास्तवमा अभिधार्थको रूपमा राख्न खोजेको होइन, सरले भन्नुभएको थियो अभिधार्थ हो कि भन्ने। अलिकति यो ज्वरो भनेको जिम्मेवारी जस्तो पनि रहेछ। जिम्मेवारी हामीलाई मात्रै किन ज्वरो, त्यो खालको चाहिँ टेम्पर हुन्छ। देश चलाउनेलाई चाहिँ टेम्पर हुनुपर्छ कि पर्दैन, उसलाई चाहिँ ज्वरो आउनुपर्छ कि पर्दैन यो देश सुधार्नको लागि? त्यो ढङ्गको मैले यो त्यो ढङ्गको विषयलाई लिएर यो कविता लेखेको हुँ। र यसमा अर्को कुरा शीर्षक सापेक्षताको कुरा त गरिहाल्नुभयो। मैले त्यो जिम्मेवारीलाई लिएर त्यो अलिकति सिम्बोलिकै होस् भन्ने हो मेरो इन्ट्रेस्ट चाहिँ। कति पुग्यो कति पुगेन आफ्नो ठाउँमा छ, मेरो इन्ट्रेस्ट चाहिँ त्यो जिम्मेवारीलाई लिएर लेख्न खोजिएको हो। अर्को कुरा थापा सरबाट आयो दायित्व, कविको दायित्व के वा उसले कवितामा सिर्जना गरेका बिम्बहरू, उसले कवितामा दिएका जुन पात्रहरू हुन्छन् ती पात्रहरूले के दायित्व निर्वाह गर्दछन् भन्ने क्वेसन आयो।
त्यसमा चाहिँ मैले अलिकति यहाँ अब कति पुग्यो कति पुगेन थाहा छैन, मैले यहाँ लेखेको छु, सधैँ किन यही गाउँको बाटो ओहोर दोहोर गर्छ कालले जिस्क्याउँदै, कहिले ज्वरो बोकेर ल्याउँछ र फ्याँकी हिँड्छ, कहिले पखाला थाहै नदी पानीको मुहानहरूमा छरी हिँड्छ, कहिले खोकी कहिले खडेरी। वा उसलाई थाहा छ यहाँ मान्छेहरू बाँच्न हरेक क्षण प्रयत्नशील छन्। मैले यो चाहिँ यो पोजिटिभ पक्ष नै हो भनेर हालेको हुँ। वा उसलाई थाहा छ यहाँ मान्छेहरू बाँच्न हरेक क्षण प्रयत्नशील छन्, मान्छेहरूमा बाँच्ने इच्छा, केही गर्ने इच्छा छ, तर पनि यो समय परिवेशले किन दिइराखेको छैन भन्ने क्वेसनिङ हो सर खासमा। अब क्राफ्टको कुरा गर्नुभयो, अब मैले अघि पहिलो कुरा गर्दै गर्दाखेरि पनि भनेको थिएँ, अब कवितामा केही पक्षले स्ट्राइक गर्छ, अब त्यो स्ट्राइकलाई बाँच्दाखेरि अब कहिलेकाहीँ क्राफ्ट नपुगेको कुरा चाहिँ हुनसक्छ है, शिखर सरले भन्नुभयो जस्तो क्राफ्ट नपुगेको कुरा हुनसक्छ। घनश्याम सरले भन्नुभएको यो थापा सरले पनि कुरा गर्नुभयो, घनश्याम सरले पनि यो हस्तमैथुन शब्द, त्यसमाथि पवन सरले कुरा गर्नुभयो। यो हस्तमैथुन शब्द चाहिँ यहाँ मैले इन्टेन्सनल्ली राखेको होइन, यो चाहिँ एकदमै कविताको लागि आवश्यक जस्तो लागेर नै प्रयोग गरेको हुँ। मान्छेलाई जब कतैबाट केही प्राप्त हुँदैन, हातमा कतैबाट केही प्राप्त हुँदैन, तब त सर्ट टर्म इन्ट्रेस्ट वा सर्ट टर्म त्यो मनोरञ्जनले पनि मान्छे एकछिन त भुलिन्छ, एकछिन त भुलिन्छ। कतैबाट केही प्राप्त नभएको बेलामा त्यो छोटो मनोरञ्जनले पनि केही भुलाउँछ। त्यो भुलाउनको लागि यो क्रियाकलापमा उद्यत भएको हो कि यहाँको चरित्र भनेर यो वर्ड युज गरेको छु। खासमा कवितामा भाव सघनता त आवश्यक पक्ष नै हो होइन, अनुभूतिको सघन पक्ष त हुनैपर्छ। अब कहीँ कतै यो कवितामा त्यो पक्ष कति के छ, मैले आफूले आफ्नो ढङ्गले त सकेसम्म कम्प्याक्ट बनाउने प्रयत्न गरेको हुँ, त्यो रहेछ भने अझै रिथिङ्क गर्ने अवस्था रहन्छ।
कविलाई धन्यवाद। एउटा कविता यो 104 0, अब यसलाई मलाई लाग्छ थप्नुपर्ने कुरा केही छैन। तपाईँले पक्कै पनि केही नयाँ कुरा हेर्नुभएको छ र तपाईँको धारणा जसरी आइरहेको छ एउटा रिथिङ्क गर्ने कुरा पक्ष रह्यो। दोस्रो कवितामा हामी जाउँ, अभाव। छलफलमा सहभागी व्यक्तित्वहरूप्रति कार्यक्रम शब्द सृजना हार्दिक आभार व्यक्त गर्दछ। छलफल एउटा कवितामाथि मात्र सीमित रहेको थिएन, थप चारवटा कविताहरूमाथि पनि छलफल सञ्चालन भएको छ। आगामी कार्यक्रमहरूमा क्रमशः यी कविताहरूमाथिको छलफल तपाईँमा प्रस्तुत हुने नै छ। कवि सुवास खनालको आउँदै गरेको कविता संग्रह विचारको उल्टो नदीको सफलताको कामनाका साथसाथै पृष्ठभूमिमा बजिरहेको यो देशप्रति समर्पित गीत तपाईँमा छोड्दै कार्यक्रम शब्द सृजनाको सूत्रधार म राम विकास यो 166औं अङ्कबाट बिदा हुन्छु। नमस्कार।
उस्तै लाग्छ दिन पनि, उस्तै लाग्छ रात, उस्तै लाग्छ दिन पनि, उस्तै लाग्छ रात। जहिलेदेखि निष्ठुरीले छोडी मेरो साथ, जहिलेदेखि निष्ठुरीले छोडी मेरो साथ, उस्तै लाग्छ दिन पनि, उस्तै लाग्छ रात। हुरी चल्छ मनभरि, आँखाभरि पानी, हुरी चल्छ मनभरि, आँखाभरि पानी, दुःखै दुःख मात्र हो कि मेरो जिन्दगानी, दुःखै दुःख मात्र हो कि मेरो जिन्दगानी। बिझाउने काँडा मात्रै लाग्छ सबको हात, बिझाउने काँडा मात्रै लाग्छ सबको हात, उस्तै लाग्छ दिन पनि उस्तै लाग्छ रात, उस्तै लाग्छ दिन पनि उस्तै लाग्छ रात, उस्तै लाग्छ दिन पनि उस्तै लाग्छ रात। भोक निन्द्रा उस्तै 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 लाग्छ प्यास, भोक निन्द्रा उस्तै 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 लाग्छ प्यास, छोडी गएपछि पनि उसकै लाग्छ आस, छोडी गएपछि पनि उसकै लाग्छ आस। उजाड लाग्छ बोट बिरुवा झरेपछि पात, उजाड लाग्छ बोट बिरुवा झरेपछि पात, उस्तै लाग्छ दिन पनि उस्तै लाग्छ रात, उस्तै लाग्छ दिन पनि उस्तै लाग्छ रात, उस्तै लाग्छ दिन पनि उस्तै लाग्छ रात।